Welcome and welcome back to my YouTube channel. So सबजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा न्यू डे न्यू भिडियो। अनि आज मेरो बिहानीको सुरुवात कसरी भएको छ भनेपछि फुलमा पानी हालेर म फुलमा पानी हाल्न आएको माथि छतमा। अनि त्यही मौकामा मैले भिडियो पनि स्टार्ट गरिहाल्छु भनेर। अनि हे भगवान्, कति धेरै बाहिर म पनि यता माथि छतमा नि हाम्रो मेन ठाउँमा हो नि त घर होइन। अनि यस्तो गाडीहरू हिँडेको हुन्छ नि त। अनि अब त्यस्तै ह, अब म बोल्ने बेला, म भिडियो बनाउने बेला यस्तै हुन्छ। अनि यो अगाडिपट्टिको भयो क्या अरे। अनि पछाडि ओ my God, कस्तो राम्रो उस लागिरहेको छ। कता हो आँखैमै। अनि अब म यहाँ पानी भर्छु पानी। अनि यतातिर फेरि यस्तो छ। अनि आज म यत्तिकै भिडियो स्टार्ट गर्छु। मैले भिडियो नबनाएको 3 महिना यस्तै 3-4 महिना या 2-3 महिना भइसक्यो। अनि मैले जसरी भए पनि भिडियो बनाउँछु बनाउँछु भनेर अनि आज त जे होला होला भनेर भिडियो स्टार्ट गरिसकेँ। अनि रोकटोक त कसैले केही पनि गर्दैन नि, त्यही पनि मेरो टाइमले टाइम म्यानेज गर्न नपाएर मात्र मैले यस्तो राम्रोसँग भिडियो बनाउनु नपाएको। अनि सब्सक्राइब पनि कति घट्दै जानुभएको छ सब्सक्राइबरहरू। अनि त्यही भएर पनि अनि मलाई त कस्तो लाग्यो कि अब जे भए पनि हेरिराख्नुहुन्थ्यो, अनि एक्कासी घट्दै जाँदाखेरि नराम्रो लाग्यो भयो, अब त झन् भन्दा झन् घट्दै जानुभयो भनेर। अनि मैले जे होला होला फाटेको झोला भनेर है भिडियो स्टार्ट गरेँ। अनि कस्तो राम्रो देखेको यता बाहिर पछाडितिरको उस भ्यू। अनि आज मेरो छुट्टी छ नि त स्कुलको। मैले कति छुट्टी छ छुट्टी छ भन्छु होइन। के यस्तो हो कि धेरै पछि गरेर पनि होला, म त बिर्सिसकेँ कसरी बोल्ने भनेर। पहिला पहिला हल्का भए पनि बोलिरहेको भएर हल्का हल्का त अब बोल्ने बानी परिसकेको थियो। अनि अब अहिले बिर्सिसकेँ के बोल्ने कसरी बोल्ने भनेर। सो म यहाँ पानी सानी हाल्छु, एकचोटि हालिसकेँ, अब अझ एकचोटि हाल्छु र अनि जान्छु, चिया खान्छु अनि स्कुल जानुपर्ने हुन्छ। स्कुल गएर आउँछु अनि आएर कति काम छ नि, त्यसपछि म के के गर्छु भनेर हजुरहरूलाई देखाउँछु ल। आमा पूजा गर्नको लागि फुल टिप्न आउनुभएको छ। मैले यस्तो कफी खाँदैछु। हाम्रो यतातिरको वेदर यस्तो छ, आज अलिक चिसो चिसो नै छ भाइ, तर कस्तो राम्रो देखेको। आहा, यही हो हाम्रो घरतिरको अगाडिपट्टि, मेरो घरको अगाडिपट्टिको भ्यू। सधैँ पछाडिको मात्रै देख्नुहुन्छ, अगाडि चाहिँ यस्तो छ है, एकदम राम्रो। मेन रोडमै बस्छ नि त, त्यही भएर यति यो उसहरू गाडीहरूको आवाजहरू यति आउँछ। सो यस्तै छ। ल यस्तै छ है साथीहरू, काम त गर्नु पर्यो, त्यही पनि मैले त्यति धेरै पनि गर्दैन। अनि मैले भिडियोहरूमा के गरिरहेको छु भनेर यसरी देखाउनै बिर्सिन्छु कि केही कामहरू गरेकोमा। हिजो यति धेरै काम गरिरहेको थिएँ अनि बिर्स्यो भिडियो गराउनै। अनि यस्तो हुँदो रहेछ क्या, झ्याप्प त्यस्तो डेली नगर्ने भएर पनि होला न सायद, बनाउन बिर्सिरहने। अनि यति धेरै कामहरू गरिरहेको थिएँ मैले हिजो, अनि भिडियोहरू सबै बिर्सेँ गराउन। अनि त्यो पनि केही छैन। म यहाँ रुमहरू सफा गरेर अब एकछिनमा जानुपर्ने हुन्छ स्कुल। तर कस्तो भनेपछि नि स्कुल के छुट्टी नै नहुने भइसकेपछि फेरि पुरै घरमै आनन्द छुट्टी भनेर बस्न पाए कति रङ्ग अनि आनन्द लाग्छ। अनि फेरि अब कोचिङ पढाउन जानुपर्छ स्कुल, अनि त्यसपछि आयो, आएर यताउति गर्दा त्यही हो, झ्याउ लाग्छ, वहाँदेखि हिँड्दै हिँड्दै आउनुपर्छ। त्यही भएर पनि कति कपाल मिलाएको भन्नुहुन्छ होला, के गर्ने, मेरो कपाल अब यत्रो सानो सानो छ अनि मिलाएको मिलाइ गर्नुपर्छ, कस्तो राम्रो देखिन्छ भनेर। सो गाइज, म रेडी भइसकेँ, अब म जान्छु स्कुल। अनि नास्ता त्यही नास्ता खाएर गएको, अब घर आएर अहिले आइसकेपछि खाना पकाएर खानुपर्छ।
अन्त एक्लै त कति झ्याउ लाग्छ सबै खाना पकाउन पनि, त्यही पनि के गर्ने, खाना खानु पर्यो, त्यही भएर अहिले आएर पकाउँछु। अनि अब म जान्छु स्कुलको लागि। बाई। सो गाइस, म अहिले जाँदैछु अनि फेरि देख्न सक्नुहुन्छ आज अलिकति चिसो चिसो छ। गाइस, म अहिले जाँदैछु ट्युसन पढाउनको लागि स्कुल। अनि आज हल्का चिसो चिसो पनि छ, त्यही भएर अनि फेरि कतै कतै घाम लाग्यो, कतै लाग्यो होइन नि त। अनि त्यो मलाई स्वेटर लगाएर जाँदैछु। मान्छेले हेरिरहन्, त्यो पनि केही हुँदैन, हेरेर के भयो त नि हेरेर होइन। जाँदैछु म।
किन गरे?
हिजो अस्ति त छुट्टी थियो नि, अनि त्यही भएर फेरि ट्युसन त पढाउनु जानु पर्यो। झन् झ्याउ हुँदो रहेछ कि स्कुल भएन भने यत्तिकै ट्युसन मात्र पढाउनु जान। त्यही भएर नास्ता खान आउनुभयो हजुर। यहाँ अटो अङ्कलको अटोमा चिनेको अङ्कलको अटोमा छु। चिन्नुभयो, सेकेन्ड टाइम मलाई छोडिदिँदै हुनुहुन्छ।
ल बस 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 बस।
खै त नि रोक्ने होइन नि, बस बस रे त्यसै बिचरा। अनि साथीलाई छोडिदिएको हो, आफू मात्र अटोमा चढ्ने, साथी खै त। म यहाँ नानु मिसको घर आएर बसिरहेको छु। अनि अङ्कल, अटोवाला अङ्कल ठ्याक्क भेट्नु भएको के, सधैँ हामीलाई छोडिदिने वाला अङ्कल। अनि फेरि उहाँलाई छोडिदिन्छु आउनु भन्नुभयो। अनि त्यसपछि अनि हामी यहीँ छौँ। आइसक्यो, म मिसलाई कुर्दैछु, मिसको घर कस्तो राम्रो लाग्यो। म त गरिनँ कि, ए कचाक कुचुक भयो, त्यही भएर। अँ ए अँ टाइम भएको थिएन नि त, त्यही भएर। हेलो,
हाई।
अब हामी आइसक्यौँ। आज पनि के अटोवाला अङ्कल भेट्नु भएको कि त्यहाँसम्म, अनि ल्याइदिनु भयो, त्यही भएर सजिलो भयो।
Good good good.
So हामी आइसक्यौँ स्कुल, म र नानी मिस, अनि एक दुईजना स्टुडेन्टहरू पनि आउँदैछन्। अनि यो हो मैले टिचिङ गर्ने पढाउने स्कुल। अनि यस्तो यस्तो छ, अहिले बन्दैछ नि त यहाँ, अनि त्यही भएर पनि एकदमै म्याक्सिमम् मिनिमम नै स्टुडेन्टहरू हुनुहुन्छ, त्यही पनि एकदमै खुसी। गाइस, यस्तै छ। अब एकैछिन अब छिटो आइसकेको छु, अनि एकैछिन बस्छौँ। अनि आज स्कुल छुट्टी भएर होला यति सुनसान भयो यो स्कुल, अनि यति राम्रो। ट्युसन सुरु। पैसा हुनु पऱ्यो नि किन्नलाई।
कति महँगो हुन्छ?
अनि अँ न।
मलाई चाहिँ तिनवटा जामा किनिदिनु भएको थियो एउटा बाबाले, कालो बाबाले, ब्लू कलरको फेरि मम्मीले।
हो, अनि फेरि सधैँ अनि हामीले सुटै लाएर आउनु त कहाँ भ्याइन्छ र, पाइन्ट पनि लाउनु पऱ्यो कहिले काहीँ। अब पाइन्ट पनि नलाउने रे के? किन?
त्यस है।
अनि फेरि दिनका दिन सुट मात्र फेरेको फेरेको त कहाँ हुन्छ र नि हामीसँग।
धोएपछि लाउने।
धोएपछि फेरि यही सुट लाएर आउने? नाइ, भोलि त हामीले पाइन्ट लाएर आउँछौँ नानी मिस र म त।
ल ल,
अँ न।
हामीले त जे लाए पनि हुन्छ। बर्थडेमा कपडा किनेको मसँग छैन त, महँगो परेको थियो, त्यही भएर अर्को कपडा किनेको।
आहाकोले महँगोवाला नकिने, कति बुझ्ने हौ नि तिमीहरू, महँगो कपडा किन्नुहुन्न भनेर। ओहो, यत्रो यत्रो हुनुहुन्छ। यता निरु, हाई भन्दैन।
हाई भन्दिनँ, हाई।
ए म बोलेर हाई भन्दैन। ट्युसन पढाएर पनि सकियो, अहिले म घर जाँदैछु। अहिले कस्तो घाम लागेर कस्तो गर्मी गर्मी जस्तो भएको छ, त्यही पनि अब घर गएर खाना पकाएर खाने हो। कति झ्याउ लाग्यो हौ। झ्याउ भन्दा पनि एक त उस भोक लागिसक्यो नि त, अनि यहाँ अहिले नै, त्यही भएर पनि झ्याउ लागिसक्यो। म घर जाँदैछु, घर गएर खाना पकाएर खान्छु। अनि त्यसपछि फेरि बाख्रालाई घाँस काट्न जाने हो। आमाहरू हुनुहुन्न नि त अहिले, त्यहाँ हस्पिटल जानुभयो, त्यही भएर अहिले म एक्लै यो बाटो हिँड्नुपर्छ।
बिहान म अर्को बाटो गएको थिएँ, अहिले यो बाटो जाँदैछु घरतर्फ लागिरहेको है म चाहिँ। भर्खरै घर आयो, लास्टै थकाइ लाग्यो, गर्मी गर्मी जस्तो पनि भयो नि त, गर्मी फिल भयो। अनि फेरि भोक लागेर होला नि कस्तो थकाइ लाग्यो हो। भरे अब खाना पकाएर खानुपर्छ, घरहरू सफा गर्न छ, यही छ। अब यस्तै छ, छुट्टी भएको बेलामा त ट्युसनै हुन्छ, कोचिङहरू पढाउनु जानुपर्छ, अनि त्यसपछि आएर बस्ने हो। त्यही भएर मैले आज जस्तो भए पनि भिडियो त बनाएरै छोड्छु भनेर आएको है, सपोर्ट गरिदिनु होला। गाइस, घाँस काटेर आइसकेपछि यस्तो काली भइसक्यो म। अनि फेरि यहाँ भाउजू र म अनि दिदीहरू भएर आज एउटा भिडियो खाएको भिडियो। कति गोरो आएको है, यस्तो गोरी मान्छे नि काली काली भने हेर्नु न, अलि उज्यालो मान्छे टल्किनु भयो। अनि भिडियो बनाउनु, अनि भाउजूले त्यहाँ फेरि हिजोको भिडियो हाल्दै हेर्दै हाँस्दै बस्नुभयो। अनि अहिले हामीले यहाँ के अरे फुड च्यालेन्ज गर्नेवाला खेल्ने भने हौँ, यस्तो यस्तोवाला क्या, यस्तो 1 2 गर्नेवाला। अब हेरौँ के कस्तो हुन्छ। वान, अलि माथि गर्नु न। 1 2 start go, 1 2 start go. भाउजू पसिना पसिना। त्यो चटपटी खानु मन बसिरहेको छौँ पङ्खामा, यता भाउजूहरू हुनुहुन्छ। अनि एकदमै रमाइलो भयो। यो फेरि मेरो डेली भ्लग हो क्या, डेली भ्लग। त्यसमध्ये मैले फेरि आजदेखि स्टार्ट गरिरहेको छु। अनि त्यही हो, रमाइलो भयो एकदमै। पसिना गर्मी भइसक्यो, गर्मी सुरु भयो। खाएर पनि कुर्लुक्क भ्याउ नि बल्ल। यहाँ यी भदैनीहरू आउँदै खान अब पढ्ने होला नि। मलाई त कस्तो लाग्यो तपाईँहरूलाई? रमाइलो भयो न? हस्, बोलाउँदाखेरि ट्याक्क आइहाल्नुपर्छ फेरि, होइन? एकदम रमाइलो भयो। Thank you, bye.